अष्टावक्र गीता 19औं प्रकरण। तत्वज्ञानीका लागि न द्वैत छ न अद्वैत। जनक उवाच। तत्त्वविज्ञान सन्दंश मादाय हृदयोदरात् नाविध परमार्श शल्योद्धार कृतो मया को धर्मः को च वा कामः को चार्थः विवेकिता को द्वैतं को च वा द्वैतं सोमहं निस्थितस्यमे को भूतं को भविष्ये वा वर्तमानमपि को वा को देशः को च वा नित्यं सोमहं निस्थितस्यमे को च आत्मा को च वा नात्मा को शुभं क्वा शुभं तथा को वा चिन्ता को च वा चिन्ता सोमहं निस्थितस्यमे को स्वप्न को सुषुप्ति वा को च जागरणं तथा को कुरियं भयं वापि सोमहं निस्थितशैमे को दूरं को समीपं बाह्ये क्वाभ्यन्तरं को वा को स्थूलं को च वा सूक्ष्मं सोमहं निस्थितस्यमे को मृत्युर्जीवितं वा को लोकः क्वा यस्य को लौकिकं को लयः समाधिर्वा सोमहं निस्थितस्य मे अलं त्रिवर्गकथाया योगस्य कथया प्लयम् अलं विज्ञानकथया विश्रान्तस्य ममात्मनि। अर्थ, राजा जनकले आफ्नो शान्तिको विषयमा अष्टावक्रसँग निवेदन गर्नुभयो। तपाईद्वारा तत्त्वज्ञान रूपी सन्देश प्राप्त गरेर हृदयबाट र पेटबाट नाना प्रकारका विचार रूपी बाण झिकिदिएका छन्। म आफ्नो धर्ममा स्थित भएकालाई धर्म कहाँ, अर्थ कहाँ, द्वैत कहाँ र अद्वैत कहाँ, आफ्नै महिमामा स्थित भएको मेरो धर्म कहाँ, काम कहाँ, अर्थ कहाँ, अर्थात् द्वैत र कहाँ अद्वैत। नित्य आफ्नै महिमामा स्थित मेरा लागि भूत कहाँ, कहाँ भविष्य, कहाँ वर्तमान अथवा कहाँ देश। आफ्नो महिमा स्थित भएको मलाई आत्मा कहाँ, कहाँ अनात्मा, कहाँ शुभ, कहाँ अशुभ, कहाँ छ चिन्ता, कहाँ अचिन्ता। आफ्नो महिमा स्थित मेरो लागि स्वप्न कहाँ, कहाँ सुषुप्ति, कहाँ जाग्रत, कहाँ तुरीय अवस्थाको भए आफ्नो महिमा स्थित मेरा लागि दूर कहाँ, समीप कहाँ, बाह्य कहाँ, अभ्यन्तर कहाँ, स्थूल कहाँ, सूक्ष्म कहाँ, आफ्नो महिमामा स्थित मलाई मृत्यु कहाँ, जीवन कहाँ, लोक कहाँ, लौकिक व्यवहार कहाँ, लय कहाँ, समाधि कहाँ। आफ्नै आत्मामा विश्रान्त भएको मलाई धर्म अर्थ कामका कथा पर्याप्त छन्, योगका कथा पनि पर्याप्त छन् र विज्ञानका कथा पनि पर्याप्त छन्। व्याख्या। मनमा अनेक प्रकारका संशय र तर्क वितर्क कुतर्क उठ्छ, जसले मनुष्यलाई भ्रममा पार्छ। ठान्छ मनुष्यको जन्म भोगको लागि भएको, सुख साधनका सामान प्रयोग गरिएन भने जीवन व्यर्थ गयो। यी मनुष्यलाई कसैले भनोस् परमात्मा प्राप्त गर्ने उपाय त गर, यसको उत्तर यस्तो आउँछ, परमात्माको प्राप्ति त मरेपछि मात्र हुन्छ, मर्नका लागि आयु लामो छ, अहिले त खाना पिउन लाउने दिन हुन्, स्त्री बच्चासँग विनोदको समय हो, अहिले नै परमात्माको के चिन्ता। मृत्यु कुन घडीमा आइपुग्छ कसैलाई थाहा छैन। आफ्नो आयुको ज्ञान कसलाई हुन्छ? यो त क्षण क्षणमा घट्दैछ, आयु घट्दैछ, परमात्मा त टाढाको कुरा हुँदैछ। आत्मज्ञानको वार्तालाप सुरु गर्यो भने कसैलाई मन पर्दैन। दुखी मनुष्यलाई न परमात्माको मार्गमा हिँड्नुपर्छ भन्ने याद हुन्छ, न त्यस विषयमा सोच विचार नै हुन्छ। कुरा यस विपरीत छ। दुखी मानिस त पटक पटक प्रार्थना गर्दछ र भन्छ, हे प्रभु मेरो सङ्कट दूर गर्नुहोस्। दुखी मानिसलाई अन्य कुनै उपाय सुझेन भने परमात्मालाई बोलाउन थाल्छ। सुखी मनुष्य आफ्नो सुखमा लागेर ईश्वरको नाम पनि लिन पनि बिर्सन्छन्। न आत्मकल्याणको चिन्ता नै हुन्छ। परमात्माको प्राप्ति प्रयास सुखमय जीवनमा नै गर्नुपर्छ। परमात्माको स्मरण गरियो भने सङ्कट दूर हुन सक्छ। भौतिक वस्तु प्राप्त हुँदा पनि मनुष्य दुखी छ। पश्चिमीहरू सुखको खोजमा पूर्वीय संस्कृतिको अध्ययन गर्न थालेका छन्। केही ज्ञानीहरूले मध्यम मार्ग लिएका छन्। यस्ता ज्ञानीलाई न रागले विचलित गर्छ न वीतरागले। त्यसैले न रागी बन न वीतरागी बन, बीचको बाटोले सफलता शीघ्र दिन्छ। त्यसैले बुद्धले आफ्नो मार्गलाई मज्झिए निकाय भनेका थिए। भक्ति मार्ग पनि मध्यम मार्ग हो, न अनुरक्ति न विरक्ति। यो मार्गका पथिक अनुरक्तिमा हिँड्छन् र विरक्तिको द्वारसम्म बिना प्रयास पुग्छन्। कोहीलाई प्रेम गर्यो त्यो मनमा गाडिन्छ, द्वेष गरियो भने त्यो पनि मनबाट हटाउन कठिन हुन्छ। यद्यपि प्रेम र द्वेष विरोधी प्रक्रिया हुन्, तर एक अर्कासँग जोडिएका छन्। जीवनमा कयौँ मित्र बने, समय बित्दै जाँदा ती विस्मृत हुँदै गए। मित्रलाई भुलिन्छ तर शत्रुलाई सकिँदैन। संसारमा अनेक अनुभव गरिन्छ र प्रत्येक अनुभवले नयाँ विचार उत्पन्न गर्छ। यही विचारले मनुष्यलाई भ्रममा पार्छ। तत्त्वज्ञानबाट यो साम्य गर्न सकिन्छ। तत्त्वज्ञान रूपी सन्देशबाट विचार रूपी विभिन्न बाणहरूलाई सजिलै काट्न सकिन्छ। तत्त्वज्ञान प्राप्त भएपछि मात्र मनुष्यले आत्माको महिमा र त्यसको शक्तिको जानकारी प्राप्त गर्दछ। यस्तो अवस्थामा कुनै पनि पुरुषार्थको आवश्यकता पर्दैन। उनीहरू न कुनै धर्मका अनुयायी बन्छन् न कुनै धर्म ग्रहण गर्दछन्। उनीहरूलाई के थाहा हुन्छ भने आत्माको धर्म हुँदैन, त्यो धर्म त शरीरसँग सम्बन्धित छ। एउटा समाजले एउटा व्यवहार र प्रक्रियालाई धर्म भन्छ भने त्यसैलाई अर्कोले अधर्म मान्छ। त्यसैले अर्जुनलाई श्रीकृष्णले भन्नुभयो, शरीरसँग सम्बन्धित सबै धर्मलाई छोडेर मेरो शरणमा आऊ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज। यो भयो सम्पूर्ण समर्पणको कुरा। जब धर्मको अपेक्षा छैन भने काममा किन आसक्ति? कामको उद्देश्य सन्तानोत्पत्ति हो, तर आत्मज्ञानी यसमा पनि विरक्त हुन्छन्। यसबाट टाढा रहनु कल्याण मान्दछन्। धर्म छैन, काम छैन भने अर्थको के काम? दान पुण्यका लागि धन आवश्यक छ, तर ज्ञानीका लागि यो पनि निरर्थक हुन्छ। जनक भन्छन्, अब म आफ्नो महिमा जान्ने भइसके, त्यसैले मलाई न धर्मको अपेक्षा छ, न कामको अपेक्षा, न मोक्षको। त्यसैले मेरो मनमा न द्वैत छ न अद्वैत। देशकालले पनि मलाई बाधा दिन सक्दैन, किनभने मलाई अतीतको सम्झना छैन। वर्तमानले मलाई शान्त वा अशान्त बनाउन सक्दैन। भविष्यले पनि मलाई चिन्तित तुल्याउँदैन। वास्तवमा भविष्य चिन्ताको विषय नै होइन। भविष्यको जरा त वर्तमानमा हुन्छ। वर्तमानलाई सही उपयोग गरियो भने भविष्य सुन्दर बन्छ। जब मनुष्यले आत्मा नै सबै कुरा हो भन्ने थाहा पाउँछ र आफ्नो आत्मामा स्थिर रहन्छ अनि आत्मा र अनात्माको दूरी मेटिन्छ। जब मनुष्यले आत्मा मनुष्य शरीरभित्र होइन सबै शरीरमा व्याप्त छ भन्ने थाहा पाउँदछ र आत्मा एउटै हो भनेर सत्य बुझ्छ, त्यसमा आत्मा छ र यसमा छैन भन्ने बुद्धि पनि नाश हुन्छ। यस्तो अवस्थामा शुभ वा अशुभ भन्ने हुँदैन, शुभ अशुभको दूरी नै रहँदैन। त्यसपछि न चिन्ता रहन्छ न अचिन्ता रहन्छ, अर्थात् सर्वत्र समभाव र शान्ति भाव प्राप्त हुन्छ। यस्तो अवस्थामा न कुनै दूर हुन्छ न समीप, न केही बाहिर रहन्छ न भित्र रहन्छ, न स्थूल रहन्छ। सूक्ष्म र स्थूलको भेद पनि समाप्त हुन्छ। तब न मृत्युको आशंका न जीवनप्रति मोह। मृत्यु शरीरको हुन्छ, जीवन बाँकी छ भने शरीर पनि रहन्छ। आत्माको त जीवन मरण हुँदैन। आत्मज्ञानीका लागि लोक पनि रहँदैन, त्यो सम्बन्धित व्यवहार पनि रहँदैन। उसलाई विलयको चिन्ता छैन, समाधिको पनि छैन, किनभने ऊ त्रिवर्गमा हुन्छ, धर्म अर्थ कामबाट तृप्त भएको हुन्छ। त्यसैले न योगाभ्यासको अपेक्षा रहन्छ न शास्त्र ज्ञानको आवश्यकता रहन्छ। ऊ त्यो सबैबाट मुक्त भई सो महिमामा अवस्थित रहन्छ। धन्यवाद।